भारत की नई संसद में अखंड भारत के नक्शे से अभी तक तो पाकिस्तान ही घबराया हुआ था, लेकिन अब तो नेपाल के भी होश उड़ गए हैं।
दर्शकवृन्द, भारतले नेपालको विभिन्न भूभाग समेटिएको नक्सा आफ्नो नयाँ संसद भवनमा सार्वजनिक गरेपछि चौतर्फी रूपमा विरोध भइरहेको छ। यति हुँदा पनि किन मौन छन् नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा? यस्तै किन आफ्नो नक्सामा राख्यो त भारतले लुम्बिनी र कपिलवस्तुलाई? आउनुहोस् आजको भिडियोमा यिनै विषयमा चर्चा गरौँ।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
भारतले नेपालको भूमि मिच्नु कुनै नौलो भने होइन, किनभने पहिलेदेखि नै नेपालका विभिन्न भूभागलाई आफ्नो पक्षमा पार्दै आएको छ। केही नेताले यसको विरोध गरे पनि केही नेता भने चुप्प बसेका छन्। आजभन्दा केही वर्ष पहिले पनि भारतले आफ्नो नक्सामा नेपाली भूभाग लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई भारतको भूमि भएको भन्दै नक्सा प्रकाशित गरेको थियो। यति बेला पनि विरोध नभएका होइनन्। तत्कालीन प्रधानमन्त्री अर्थात् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले खुलेर यसको विरोध समेत गरेका थिए। यसरी चौतर्फी विरोध हुँदा पनि भारतले कानमा तेल हाले जसरी बसेपछि त्यसयताका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले उक्त भूभागहरू समेटेर तयार पारेको चुच्चे नक्सा संसदबाट पारित गरी प्रचलनमा रहेको छ। यति मात्र कहाँ हो र, भारतले नेपालको सुस्ता, टनकपुर लगायतका विभिन्न भूभागहरूमा पनि अतिक्रमण गर्दै आएको छ। यति हुँदा पनि नेपाल सरकार सधैँ मौन बसिरहन्छ। नेपाल र भारतबीच 154 भन्दा बढी स्थानमा सीमा विवाद छ। यसमध्ये सर्वाधिक विवाद र जटिल क्षेत्र सुस्ता र कालापानी क्षेत्र हो। गण्डक सम्झौतापछि नारायणी नदीले धार परिवर्तन गरेपछि भारतले 19,980 हेक्टर सीमा अतिक्रमण गरेको छ। यस्तै कालापानी क्षेत्रमा मात्रै 335 वर्ग किलोमिटर नेपाली क्षेत्र अतिक्रमण गरेको छ। भारतद्वारा अतिक्रमित भूभागलाई समेटेर नेपाल सरकारले अद्यावधिक नक्सा प्रकाशित गरेको हो। नेपाल सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रलाई समेटेर राजनीतिक नक्सा प्रकाशित गरेपछि नेपाल भारतबीच तनाव सिर्जना भएको थियो। भारतीय सञ्चार माध्यम तथा विश्लेषकहरूले नेपाल भारतबीचको सन्धि सम्झौता र अन्य प्रमाणभन्दा चीनको उक्साहटमा नेपालले सीमा विवाद निम्ताएको रटान लगाइरहेको पाइन्छ। तर भारतले अतिक्रमण गरेको भूभाग नेपालकै भूमि हो भन्ने पुष्टि गर्ने दर्जनभन्दा धेरै नक्सा र प्रमाण फेला परेको कूटनीतिज्ञ र सीमाविदको दाबी रहेको छ, जुन प्रमाणहरू अब हामी तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनीबीच सन् 1815 डिसेम्बरमा सुगौली सन्धि भएपछि प्रकाशित नक्सा र प्रमाणपत्रले कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालकै हो भन्ने पुष्टि गरेको छ। सुगौली सन्धि लगत्तै सन् 1816 जनवरी 2 मा प्रकाशित नक्सा, सन् 1919 मा क्याप्टेन एच.एस. वेबले बनाएको नक्सा र सन् 1827 फेब्रुअरी 1 मा प्रकाशित नक्साले महाकाली नदीको शिर काली नदी भएको पुष्टि गरेको राजनीतिक विश्लेषकहरूले पनि बताउँदै आएका छन्। यस्तै ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग सन् 1960मा नयाँ मुलुक लिँदा भएको सन्धिमा महाकाली नदीको शिर काली नदी उल्लेख गरेका थिए। यस्तै सन् 1817मा जेबी टासिनले बनाएको नक्सामा समेत कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर बनाएको छ। सन् 1817 मार्च 22 नाभी, कुटी र कुञ्जीका अर्थात् ब्यास गर्खाका केही जमिनदारले आफूहरूलाई इस्ट इन्डिया कम्पनीमा समावेश गरिपाऊँ भन्दै कोलकाता राजधानीलाई पत्र लेखे। कलकत्तामा राजधानी इस्ट इन्डिया कम्पनीका मुख्य सचिवले कुमाऊका कमिश्नरलाई ब्यास गर्खाका जनता सुगौली सन्धिपछि नेपालकै भएको भनेर पनि बताएका थिए। तिरोकुत जे जति हुन्छ त्यो सबै नेपाल सरकारलाई तिर्नु भनेर लेखेको पत्रमा उल्लेख रहेको छ। अर्को नाभी, कुटी, कुञ्जी, ब्यास गर्खालाई बम शाहले आफ्नो अधीनको राज्य बनाउन खोजेपछि विवाद सिर्जना भयो। विवाद बढ्दै गएपछि त्यहीँकै स्थानीयवासीले 1817 फेब्रुअरी 4 मा काठमाडौँमा रहेको ब्रिटिस रेजिडेन्सीलाई पत्र लेखे। ब्रिटिस इस्ट इन्डिया कम्पनीले ब्रिटिस रेजिडेन्सी काठमाडौँलाई पठाएको पत्र नेपाल सरकारले सुरक्षित राखेको छ। तर पनि भारतले भूमि आफ्नोमा पार्दा समेत चुप बसेको छ। विक्रम सम्वत 1995 साल असार 19 गते नाभी, कुटी र गुन्जीवासीले कुत तिरेको अभिलेख राष्ट्रिय अभिलेखालयमा सुरक्षित राखिएको छ। यस्तै त्यही क्षेत्रका सर्वसाधारणले विक्रम सम्वत 1997 साल मङ्सिर 27 गते बैतडी मालामा तिरो तिरेको प्रमाण सरकारले सुरक्षित राखेको छ। दर्शकवृन्द, यसरी भारतले दिनानुदिन नेपाली भूमिमाथि अतिक्रमण गर्नुलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै अब चर्चा गरौँ भारतले मुरल नक्सामा नेपालको बुद्ध जन्मस्थल लुम्बिनी र कपिलवस्तुलाई किन आफ्नो नक्सामा समेट्यो भन्ने बारेमा। भारतले आइतबार उद्घाटन गरेको नयाँ संसद भवनमा अखण्ड भारतको नक्सा अङ्कित गरेको छ। अखण्ड भारतको मुरल नक्सा भनेर समेटिएको उक्त प्राचीन नक्सामा नेपालका विभिन्न भूभागहरू समेटिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण अघि सार्वजनिक गरिएको मूल नक्साले अहिले भ्रमण खल्लो बनाइदिएको छ। नेपालका लुम्बिनी र कपिलवस्तु लगायतका भूभागहरू समेटेर भारतले आफ्नो नयाँ संसद भवनमा भित्ते नक्सा बनाएको छ। नेपाल मात्र होइन, भारतले पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, भुटान, म्यानमार र श्रीलङ्काका भूभागहरू समेत उक्त नक्सामा समेटेको छ। विवादित उक्त नक्सामा विगतका महत्त्वपूर्ण अधिराज्य तथा सहरहरूलाई समावेश गरिएको भन्दै भारतीय सञ्चार माध्यमहरूले विश्लेषण गरिरहेका छन्। इतिहास अध्ययन गर्न शैक्षिक र वैचारिक बाटो समाउन छाडेर नक्सा जारी गर्नुले भारत सरकारको छिमेकीसँग न्यु खोज्ने नियत प्रष्ट देखिन्छ। भारतले जारी गरेको नक्साको चौतर्फी विरोध भइरहँदा नेपाल सरकारले अहिलेसम्म कुनै टिप्पणी गरेको छैन। यसअघि लिम्पियाधुरा लिपुलेकदेखि कालापानीको नेपाली भूभाग भारतले आफ्नो नक्सामा समेटेपछि यसको तीव्र विरोध भएको थियो। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले उक्त भूभागहरू समेटेर तयार पारेको चुच्चे नक्सा संसदबाट पारित गरी प्रचलनमा रहेको छ। तर यतिबेला भने प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा भइरहँदा लुम्बिनी सहित कपिलवस्तुका भूभागहरू समेटेर तयार पारेको नक्सा हालै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेको भारतको नयाँ संसद भवनमा राखिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ट्विट गर्दै भारतले यो विषयमा प्रश्न पार्नुपर्ने माग गरेका छन् भने एमाले अध्यक्ष केपी ओलीले यो विषयमा भारतले प्रश्न पार्नुपर्ने प्रतिक्रिया दिएका छन्। त्यसबाहेक बुधबार भारत भ्रमणमा गएका प्रधानमन्त्री प्रचण्ड र 5 पटक प्रधानमन्त्री बनिसकेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा यस विषयमा मौन बसेका छन्। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीले आसन्न भारत भ्रमणमा यो विषयमा प्रष्टीकरण माग्नुपर्ने बताएका छन्। भारत जस्तो लोकतान्त्रिक मुलुकको सार्वभौम संसदमै छिमेकी राष्ट्रहरूको भूमिलाई समेत देशको मूल नक्सामा समेटिनु गम्भीर विषय हो। भारतीय संसद भवन उद्घाटनका क्रममा नै विवादित भएको थियो। राष्ट्रपतिबाट उद्घाटन गरिनुपर्नेमा प्रधानमन्त्री मोदीले नै उद्घाटन गरेको भन्दै 17वटा विपक्षी दलले विरोध जनाएका थिए। त्यही संसद भवनमा सार्वभौम राष्ट्रहरूको भूमि समेटेर देशको मुरल नक्सा तयार गरिएको छ। दर्शकवृन्द, तपाईँको मनमा यो विषयप्रति के लाग्छ? जस्ताको तस्तै तलको कमेन्ट बक्समा प्रतिक्रिया छाड्न नबिर्सनुहोला। यस्तै अर्को रोचक, जानकारीमूलक र रमाइलो विषयसँगै हामी उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।